दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसले सके रविलाई सिद्ध्याउने, रविले सके नेपाली कांग्रेसलाई सिद्ध्याउने परिस्थितिको विकास भइरहेको छ। रवि लामिछानेका विरुद्धमा संसद अवरोध गर्दै आइरहेको नेपाली कांग्रेस आगामी यही वैशाख 28 गतेदेखि हुन गइरहेको संसद अधिवेशनमा थप आक्रामक रूपमा प्रस्तुत हुने प्रयास गरिरहेको छ। त्यसका निम्ति नेपाली कांग्रेसलाई रवि लामिछानेका विरुद्धमा अरू थप प्रमाण पनि फेला परिरहेका छन्। रवि लामिछानेका विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता हुन पुगेको छ। रिट दर्ता प्रक्रियामा गएको बेलामा दरपिठ भएको रिटले फेरि सुनवाईको प्रक्रियामा जाँदै दर्ताको मान्यता प्राप्त गरेको छ र सर्वोच्च अदालतले के भएको हो कैफियत प्रतिवेदन मगाउनु भनेर आदेश गरेको छ। यो कैफियत प्रतिवेदन खास गरेर सहकारीसँग जोडिएको छ, राहदानीसँग जोडिएको छ र अन्य विभिन्न विषयहरू जो रवि लामिछानेका विरुद्ध औँला उठिरहेका छन् ती विषयहरूलाई समेटेर सर्वोच्च अदालतमा एकजनाले रिट निवेदन दिएका थिए। त्यो रिट निवेदन दरपिठ भइसकेको थियो अथवा दर्ता भएको थिएन। यो दर्ता किन भएन भनेर फेरि उनले निवेदन दिएपछि त्यसलाई दर्ता गर्नु र कैफियत प्रतिवेदन मगाउनु भन्ने आदेश भएपछि मुद्दाले सर्वोच्च अदालतमा इन्टरटेन गर्ने मौका पाएको छ। यो मुद्दाले इन्टरटेन गर्ने मौका पाउँदा साथ नेपाली कांग्रेसले रवि लामिछानेका विरुद्धमा सशक्त प्रमाण पायो। अब एकातिर सहकारी ठगी प्रकरणमा छानबिन समिति संसदबाटै बनाउनु पर्यो भनेर अडान लिँदै आएको नेपाली कांग्रेसका लागि सर्वोच्च अदालतमा रिट दर्ता भइसकेपछि रवि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने आधार बलियो बनिसकेको छ। यसमा अब नेपाली कांग्रेसले योजना बनाउँदैछ, सकेसम्म सरकार ढाल्ने, सरकार ढाल्न सकिएन भने रवि लामिछानेलाई गृह मन्त्रालयबाट राजीनामा गर्न लगाउने, राजीनामा गर्न लगाउन तत्काल सकिएन भने संसदमा छानबिन समिति बनाउने र रवि लामिछानेलाई घेराबन्दीमा पार्ने, यो नेपाली कांग्रेसको रणनीति बनिरहेको छ आगामी 28 गतेदेखि हुन गइरहेको संसद अधिवेशनमा। यता सम्भवतः संसद अधिवेशन सुरु नहुँदै रवि लामिछानेले पनि नेपाली कांग्रेसका विरुद्धमा आफ्नो गृह प्रशासनलाई सक्रिय रूपमा परिचालन गर्ने बलियो सम्भावना देखिएको छ। स्रोतका अनुसार गृह मन्त्रालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवालाई बयानका निम्ति तान्ने तयारी गरिरहेका छन्। सीआईबीमा आरजू देउवा यदि तानिन् भने उनी विरुद्ध मुद्दा लाग्ने सम्भावना रहेर जान्छ। त्यो सँगसँगै नेपाली कांग्रेसका अरू सांसदहरू जो विवादित बनिरहनु भएको छ, मैले पहिले पनि चर्चा गरिसकेको छु कि केही विवादित सांसदहरूका विरुद्धमा उजुरी परिसकेका छन्, भ्रष्टाचार सम्बन्धी उजुरी छन्, कसैका विरुद्धमा ज्यान सम्बन्धी उजुरी छन्। विभिन्न उजुरीहरूको घेराबन्दीमा परिरहेका नेपाली कांग्रेसका सांसदहरू अब कानुनी कारबाहीको दायरामा तानिँदा बित्तिकै नेपाली कांग्रेसको हैसियत खस्किन जान्छ, किनभने कारबाहीको दायरामा तानिँदा बित्तिकै ती व्यक्तिहरू निलम्बनमा पर्ने सम्भावना रहन्छ। कानुन सम्मत ढङ्गले उनीहरू निलम्बनमा पर्न जान्छन्। यो खिचातानी बीच अर्को सशक्त रूपले तानिएका छन् दुईटा सञ्चार माध्यमहरू, कान्तिपुर दैनिक र अन्नपूर्ण पोस्ट दैनिक। यी दुवै दैनिकका सञ्चालकहरू, कान्तिपुर दैनिकका कैलाश सिरोहिया र अन्नपूर्ण पोस्टका सञ्चालक रामेश्वर थापा, यी दुवैजनाका विरुद्ध पनि गृह मन्त्रालयले मुद्दाहरू उठान गर्दैछ। एउटालाई द्वैत नागरिकताको सन्दर्भमा, एउटालाई नक्कली प्रमाणपत्रको सन्दर्भमा मुद्दा चलाउने, मुद्दातर्फ आकर्षित गर्ने प्रयास भइरहेको पनि बुझिएको छ। यसरी एकले अर्कालाई सिद्ध्याउने गतिविधितर्फ देशको गृह प्रशासन जान पर्ने परिस्थिति भइरहेको छ। सत्ता टिकाउनको लागि सरकारले पनि विभिन्न चलखेलहरू गर्ने अवस्था सिर्जना भइरहेको छ। साना साना टुक्रे पार्टीहरूलाई खरिद बिक्रीको गतिविधिबाट प्रभावित तुल्याउने र त्यो प्रभावित तुल्याएर उनीहरूलाई सरकार ढाल्ने अस्त्रको रूपमा प्रयोग गर्ने नेपाली कांग्रेसको योजनालाई असफल तुल्याउनको निम्ति सरकारले अध्यादेश मार्फत पार्टी विभाजनको आधार पनि खुला गर्दैछ। यसअघिका संस्करणहरूमा मैले यो विषयमा पनि चर्चा गरिसकेको छु कि अध्यादेश मार्फत साना पार्टीहरूलाई विभाजन गर्ने आधार बनाउन साथ नेकपा एकीकृत समाजवादी टुक्रिनेवाला छ, जनता समाजवादी पार्टी टुक्रिनेवाला छ, नागरिक उन्मुक्ति पार्टी टुक्रिनेवाला छ। यी सबै पार्टीहरू टुक्रिँदा बित्तिकै कोही अहिलेको समीकरणलाई निरन्तरता दिने पक्षमा गइरहेका छन् भने कोही नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन गरेर अहिलेको समीकरणलाई ढाल्ने पक्षमा गइरहेका छन्। यसरी दुई धारमा साना पार्टीहरू पनि गइरहेको कारणले गर्दा सरकार अत्यन्त रक्षात्मक अवस्थामा गइरहेको छ। सरकार रक्षात्मक अवस्थामा गइरहेको बेलामा गृहमन्त्री रवि लामिछानेको पद पनि धरापमा पर्ने अवस्थामा पुगिरहेको छ। गृहमन्त्री रवि लामिछाने विरुद्धमा धेरै पहिलेदेखि चर्चामा आइरहेको राजधानी प्रकरण छ, जो राजधानी प्रकरण तत्कालीन अवस्थाको नागरिकतासँग जोडिएको थियो, द्वैत नागरिकताको रूपमा चर्चित बनेको थियो। अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि, अमेरिकाबाट राजधानी प्राप्त गरिसकेपछि नेपालको नागरिकतालाई रवि लामिछानेले सक्रिय गराएको र नेपालको राजधानीलाई पनि प्रयोग गरेर रवि लामिछानेले विभिन्न मुलुकहरूमा यात्रा गरेको विवरण विवादमा आइरहेको थियो। त्यस प्रकरणमा सर्वोच्च अदालतमा नागरिकता सम्बन्धी मुद्दाको रिटको टुङ्गो लागिसक्यो र त्यसमा रवि लामिछानेले एक किसिमबाट दण्ड पनि भोगिसकेको अवस्था हो। तत्कालीन अवस्थाको गृहमन्त्रीबाट हात धुनु पर्यो, सांसद पदबाट हात धुनु पर्यो र पुनः दोस्रो पटक चितवनबाट फेरि प्रतिनिधि सभाको चुनावमा विजय भएर आउनु परेको अवस्था थियो। अहिले नागरिकता प्रकरण टुङ्गो लागिसकेको अवस्था छ। त्यही नागरिकता प्रकरणबाट सुरु भएको राजधानी प्रकरणको मुद्दाले अझै पनि सर्वोच्च अदालतमा टाउको उठाइरहेको छ। त्यो नागरिकताबाट सृजित भएको राजधानी प्रकरणको मुद्दा आगामी जेठ 29 गतेको निम्ति पेशीमा राखिएको छ सर्वोच्च अदालतमा। यी सबै विषयहरू नेपाली काङ्ग्रेसका निम्ति आगामी संसद अधिवेशनमा आक्रामक रूपमा रवि लामिछानेका विरुद्धमा प्रस्तुत हुने आधारहरू, मसलाहरू बन्ने निश्चित छ। यी आक्रामक रूपमा प्रस्तुत हुने आधारहरूले संसद एक किसिमको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको भिडन्तको थलो रणमैदान बन्ने सम्भावना पनि बढेर गइरहेको छ। संसदलाई रणमैदान बनाउने हुन् कि संसदलाई जनताको निम्ति केही सोच्ने थलो, जनताको निम्ति काम गर्ने थलो, यो देशको हितको निम्ति छलफल गर्ने थलो, जनताको हितको निम्ति कानुन बनाउने थलो, के के गर्ने थलो हो संसद? त्यो बाटोतर्फ सांसदहरू जाने हुन् कि नेपालका मुख्य राजनीतिक दलका नेताहरू जाने हुन् कि यिनीहरूको गन्तव्य कतातिर हुने हो? नेपालको संविधानले यिनीहरूलाई संसदभित्र प्रवेश गरेर एकले अर्कालाई सिद्ध्याउने खेल मात्र खेल भनेर निर्देशित गरेको छैन। नेपालको संविधानले यी राजनीतिक दलका नेताहरूलाई संसदमा पुगेर देशको हितमा काम गर, देशको हित हुने गरिकन विदेशीहरूसँग सन्धि सम्झौता गर, देशको हित हुने गरिकन जनताको पक्षमा विभिन्न कार्यक्रमहरू बनाएर जाऊ, संसदबाट विभिन्न योजनाहरू तयार गर, यो देशको विकासको गतिलाई अगाडि बढाऊ। संविधानले निर्दिष्ट गरेको यही हो। 8 वर्ष समय खर्चेर देशको ढुकुटी सिद्ध्याएर रित्याएर संविधान निर्माण गरियो, तर संविधानले जे निर्दिष्ट गरेको छ त्यो निर्देशनतर्फ राजनीतिक दलका नेताहरूको गन्तव्य पटक्कै देखिँदैन। राजनीतिक दलका नेताहरूको गन्तव्य एकले अर्कालाई सिद्ध्याऊ, जनतालाई बर्बाद गर, जनतालाई बेरोजगार बनाऊ, देशलाई कङ्गाल बनाऊ, देशलाई विदेशी शक्तिहरूको क्रीडास्थल बनाऊ। यसतर्फ नेपालका संसदवादी धारका राजनीतिक दलका नेताहरूको गतिविधि केन्द्रित भइरहेको छ। के यस्तै गतिविधिले देश समृद्धिको बाटोतर्फ जाला? आदरणीय दर्शकवृन्द, तपाईहरूतर्फबाट पनि सुझावको अपेक्षा। हस्, नमस्कार। म निमकान्त पाण्डे।